हुनेलाई खातमाथि खात छ, नहुनेलाई पुरपुरोमा हात छ, हुनेलाई छाकै पिच्छे मासु छ, नहुनेलाई गहभरी आँसु छ।
हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ। सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त। तपाईँ जानुस् भन्न आउनुभएको त होइन? है, म जुन समाजमा हुर्केँ, जुन समयमा हुर्केँ, मलाई घोडाहरूभन्दा खच्चडहरू मन पर्थ्यो।
हामीले अब हरेक पटक 4-4 वर्षमा हुने मतदानमा मात्र नभएर नागरिकको रूपमा हरेक विद्यार्थी, हरेक कलाकार, चाहे हरेक कुनै व्यवसायी र सम्पूर्ण नागरिकले चाहिँ हरेक लोकले लोकतन्त्रसँग चाहिँ जोडिने एउटा अवसर प्राप्त गरेको खण्डमा प्रधानमन्त्रीज्यूले त्यो खालको नवीनतम अभ्यासहरू गर्नुभएको खण्डमा चाहिँ साँच्चीकै समृद्ध र सुख नेपाल चाहिँ हामीले देख्न सक्छौँ।
होला त्यो नागाल्यान्डको विशेष प्रदेश जहाँ कपास त उमारिन्छ तर कपास उमार्नेहरू नागा छन्। हुनेलाई खातमाथि खात छ, नहुनेलाई पुरपुरोमा हात छ, हुनेलाई छाकै पिच्छे मासु छ, नहुनेलाई गहभरी आँसु छ। छाकै पिच्छे मासु हुने र गहभरी आँसु हुनेहरू, पुरपुरोमा हात हुने र खातमाथि खात हुनेहरूको बिचको आर्थिक खाडल पुरा गर्नका लागि हामीले एउटा युग नेता, एउटा स्वप्नद्रष्टा पाएका छौँ। उहाँ हुनुहुन्छ केपी शर्मा ओली। उहाँको सम्मानमा सदा सदा धन्यवाद। हामी तालीले दिन सक्दैनौँ। 6 महिनाभन्दा बढी छाना नभएको ठाउँमा शीत, चिसो, ठन्डी ती सबै बेहोरेर बसिराखेको एक मध्यरात सम्माननीय प्रधानमन्त्रीज्यू त्यो बेला उहाँको कोही जेलभित्रै भएको अर्को कैदी त्यहाँ चलेको नदेखिसकेपछि त्यहाँ गएर हेर्नुभएछ। हेर्दाखेरि सम्माननीयज्यू अर्धनिद्रामा हुनुहुन्थ्यो, ठ्याक्क बिउजिनु भयो र हेर्नुभयो अरे। र हेरेर भन्नुभयो, के म मरेँ भनेर हेर्न आएको? म मर्दिनँ, देशमा धेरै कुरा गर्नु छ, धेरै कुरा गर्नु छ। 3 बाई 3 को त्यति सानो एउटा पिँजडा जस्तो ठाउँमा रात 6-6 महिना गुजार्दाखेरि पनि त्यति दह्रो सपना देख्ने इस्पात जस्तो छाती भएका र दृढ सङ्कल्प भएको विचार बोकेको सम्माननीय केपी शर्मा ओलीज्यूको यो पुस्तक सपना, सङ्घर्ष र सङ्कल्प आजको पुस्ताका लागि पठनीय सामग्री हो, सङ्ग्रहणीय ब्याङ्केबल सामग्री हो भन्दा फरक पर्दैन भन्न चाहन्छु। यतिखेर आफ्नो मन्तव्य राखिदिनु हुनका लागि ब्याङ्कर।
सम्माननीय प्रधानमन्त्रीज्यू, यो पुस्तक विमोचनको कार्यक्रममा चाहिँ बोल्नेको लिस्ट एउटा पठाउनु भएको थियो गणेश दाईले, उहाँको मेरो पुरानो चिनजान भएको भएर। मलाई लेख्न पनि भन्नुभएको थियो केही, तर म ठ्याक्कै एउटा कार्यक्रमको सिलसिलामा बाहिर भएको हुनाले मैले लेख्न र प्रकाशित गर्न पाइनँ। अनि नेपाली राजनीतिक क्षेत्रका एउटा यस्तो अद्भुत व्यक्तिको बारेमा बनाइएको किताब, जसमा चाहिँ नेपाली समाजका यस्ता अद्भुत व्यक्तिहरूले लेख्नु भएको छ, त्यो पुस्तकको विमोचनमा गएर त्यो पुस्तकको बारेमा समालोचना गर्ने, त्यो पुस्तकको बारेमा विचार व्यक्त गर्ने ल्याकत मेरो दिमागले भ्याउँदैन दाइ, म कार्यक्रममा आउँदिनँ होला भनेर भनेको थिएँ। अनि फोन राखेको 4-5 मिनटमा फेरि यसो सोचेँ, एउटै मञ्चमा नेपालका तीन बहुप्रतिभाशालीहरूको भेटघाट हुँदैछ। एउटा म, जसले गीत सङ्गीतबाट भर्खरै एउटा बसन्त भन्ने फिल्म बनाएको छु, त्यही भएर मैले बहुप्रतिभाशाली भन्न लागेको आफूलाई। एकजना सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको प्रतिभाहरूको बारेमा त तपाईँलाई थाहै छँदैछ। उहाँको साहित्यिक चेत, उहाँको कला चेत, उहाँको सङ्गीत चेत र विशेष गरेर उहाँको व्यङ्ग्य चेतको बारेमा त हामी परिचित छँदैछौँ। एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। र अर्को प्रतिभाशाली व्यक्तित्व आजका लेखक गणेश पाण्डे, जसले बनाएका वृत्तचित्रहरू अन्तर्राष्ट्रिय स्तरमा पुरस्कृत छन्। दुई चारवटा म्युजिक भिडियोमा मलाई खेलाउनु भएको छ, खै के जोस चलेर हो। कहिलेकाहीँ फोन गरेर भाइ एउटा गीत बनाउनु पर्यो भनेर गीतको कुरा पनि गर्नुहुन्छ, पत्रकारिता पनि गरिरहनु भएको छ, एट the same time राजनीतिमा पनि व्यस्त हुनुहुन्छ। यी तीनवटा बहुप्रतिभाशालीहरूको भेटघाटको यो मौकालाई नछोपौँ भनेर म उपस्थित भएको छु। तपाईँलाई अल्छी लाग्दैन भने एउटा ताली बजाइदिनुहोस् न हाम्रो नाममा।
एकैछिन मैले किताबमा लेख्न पाइनँ, तर मैले केही लेख्छु भनेर नोट चाहिँ गरेको थिएँ र मैले सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीति व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुनसक्छ। मेरो बाआमा अहिले 58-60 वर्षको हुनुभयो अनि उहाँहरूले कहिलेकाहीँ ब्ल्याकमेल गर्नुहुन्छ, यत्रो बुढो हुन लागिसक्यो, अब बिरामी भइन्छ, यो भइन्छ, त्यो भइन्छ भनेर। अनि मैले उहाँहरूलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा र अहिले प्रधानमन्त्रीज्यूको सक्रियताको बारेमा उहाँलाई भनेर मनाउने गरेको छु। सो उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको ऊर्जा छ, जुन किसिमको यो उमेरमा पनि जुन किसिमको उहाँको उमेरभन्दा बढी युवा सोच छ, त्यसपछि म ती कुराहरूलाई चाहिँ सापट्टि माग्न चाहन्छु। उहाँको स्मरण शक्ति छ। मैले तिनचोटि भेटेँ र तिनचोटि भेट्दाखेरि मैले तिनवटा गीत निकालेको थिएँ उहाँसँग। बालुवाटारमा निक्लिँदाखेरि उहाँलाई तिनवटै गीत याद रहेछ। कानमा झुम्का न कसले किनिदियो पनि याद रहेछ, पिर पनि याद रहेछ। अनि म एउटा सामान्य कलाकारका लागि त्यो एउटा ठुलो प्रेरणा भयो। यसको लागि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो मेरो। तपाईँ जानुहोस् भन्न आउनुभएको त होइन? होइन, व्यङ्ग्य थियो, केही दिन अगाडि भाइरल भएको थियो यो क्लिप। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो अनि म त्यतिखेर भर्खर आफ्नो कलाकारिता सुरुवात गरेको थिएँ। अनि स्टेजबाट भर्खर गीत गाएर मलाई कसैले पनि चिन्दैन थियो, म एकजना कलाकारको पछि लागेर स्टेजमा गाउन पाइन्छ भनेर गएको थिएँ। अनि स्टेजबाट झर्ने बेलामा चाहिँ गणेश दाईले तिमी राम्रो गाउने रहेछौ, तिमी लामो रेसको घोडा हुन्छौ है प्रकाश भाइ भनेर मलाई धाप मार्नुभएको थियो। गणेश दाई मलाई म जुन समाजमा हुर्केँ, जुन समयमा हुर्केँ, मलाई घोडाहरूभन्दा खच्चडहरू मन पर्थ्यो। म जन्मिँदै गर्दाखेरि मलाई घोडा र घोडा चढ्ने मान्छेहरू खराब लाग्थ्यो, शासकहरू लाग्थ्यो। तर खच्चड खेद्नेहरू र खच्चड खेद्नेहरूले बोकेर आउने रातो पर्चाहरू, सूर्य अङ्कित, तारा अङ्कित, कलम अङ्कित, हँसिया हथौडा अङ्कित पर्चाहरू प्रिय लाग्थ्यो। र मैले धेरै पछि थाहा पाएँ ती पर्चाहरू, ती विचारहरू कुनै जेलमा बसेर, कुनै कुनामा बसेर, जेलनेल सहेर, कुनै भूमिगत बसेर केपी शर्मा ओलीज्यूहरूले बनाउनु भएको रहेछ र यो परिवर्तनको लागि यो भूमिका उहाँहरूको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ। र जब थाहा पाएँ मैले उहाँ र उहाँको पुस्तालाई, नयाँ पुस्ताको आज हामीले जुन नयाँ व्यवस्था पाएका छौँ, जुन वाक स्वतन्त्रता पाएका छौँ, जुन नयाँ समृद्धिको सपना देख्न पाएका छौँ, उहाँ र उहाँहरूको पुस्ताको यो योगदानको लागि म यो पुस्ताको भएको हिसाबले मनैबाट आभार व्यक्त गर्न चाहन्छु। तर एट the same time हामीले हाम्रो जीवन बाँच्नु छ, नयाँ समयअनुसार बाँच्नु छ। तपाईँहरूले अब गर्ने कार्यशैलीहरू म उहाँ मार्फत सबै त्यो समयमा परिवर्तनमा योगदान गरेका नेताहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले जुन यो व्यवस्था परिवर्तनका लागि योगदान पुर्याउनु भएको छ, तपाईँहरूको अबको कार्यशैलीले चाहिँ म जस्ता युवाहरूमा जुन किसिमको छाप छ तपाईँहरूलाई लिएर, यो उहाँहरूले गर्दा नै हामी यहाँ छौँ, यो देश यहाँ अवस्थामा छ, यो देशको परिवर्तन उहाँहरूले गर्दा सम्भव भएको हो भन्ने जुन किसिमको केपी शर्मा ओलीज्यूहरूको इमेज मेरो दिमागमा छ, त्यो कहिले पनि परिवर्तन नहोस्, झन् बढ्दै बढ्दै जाओस् र तपाईँहरूको योगदान तपाईँहरूको आगामी कार्यशैलीले फितलो नहोस्, यही शुभकामना दिन चाहन्छु। मञ्चको लागि धन्यवाद।
यस समारोहका प्रमुख अतिथिज्यू सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिहरूलाई नमन गर्न चाहन्छु। केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प यस पुस्तकमा मैले पनि आफ्नो केही व्यक्तिगत अनुभवहरू, मैले केपी शर्मा ओलीलाई चिनेको, सानैदेखि हुर्किँदै गर्दादेखि नै उहाँको बारेमा सुनेको, मेरो बाबा आमाले उहाँको बारेमा बोलेको, अनुभव गरेको र आफूले पनि प्रथम पटक उहाँलाई भेटिसक्दाखेरि साक्षात्कार गर्न पाएको केही अनुभूतिहरू साटेकी छु र यस मौकाको लागि गणेशजीलाई धन्यवाद दिन पनि चाहन्छु। यो कृतिको बारेमा धेरै आदरणीय मभन्दा अगाडिका वक्ताहरूले पनि धेरै कुराहरू राखि नै सक्नुभयो। तसर्थ मसँग थप त्यस्ता केही नौलो नयाँ कुरा त पक्का पनि छैन जस्तो मलाई लाग्छ। यद्यपि प्रधानमन्त्रीज्यूसँग व्यक्तिगत रूपमा उहाँले विभिन्न चियापान अन्तर्क्रिया कार्यक्रममा बोलाउँदाखेरि मैले भेट्ने अवसर पाएकी छु र उहाँलाई भेट्ने क्रममा अरू आम नागरिक जस्तै एउटा शक्तिशाली पदमा, नेतृत्वदायी पदमा रहेको व्यक्तिसँग आम नागरिकले गर्ने भनेकै केही अपेक्षाहरू हुन्छन्, पक्का पनि केही गुनासाहरू हुन्छन् र केही अनुरोधहरू हुन्छन्। त्यो मैले सधैँ नै राख्ने गरेकी छु र उहाँले त्यो मजाले ग्रहण गरिदिनुहुन्छ। जसरी यहाँले सधैँ अहिले उहाँलाई एकदम मिजासिलो, एकदम सकारात्मक ऊर्जाको साथ पाइरहनु भएको छ, मैले सधैँ उहाँलाई त्यस्तै नै पाएकी छु। र त्यो ग्रहण गर्ने क्रममा चाहिँ उहाँले अत्यन्त एउटा महत्त्वपूर्ण कुराहरू सधैँ जस्तो नै राख्ने गर्नुभएको छ। र मलाई एकपटक चाहिँ के भन्नुभएको छ भने, केकीजी, तपाईँले अहिले जुन ख्याति प्राप्त गर्नुभएको छ, तपाईँले अहिले जुन मञ्च प्राप्त गर्नुभएको छ, जुन आवाजहरू प्राप्त गर्नुभएको छ, यसलाई चाहिँ देश र समाजको हितको लागि पनि प्रयोग गर्नुपर्छ है भन्ने गरेको पाएको छु र त्यसले मलाई असाध्यै ठुलो प्रेरणा दिएको छ। मैले कलाकारको रूपमा विभिन्न देशहरू पनि भ्रमण गर्ने मौकाहरू पाइराख्दाखेरि त्यहाँका आम नागरिकहरूलाई चाहिँ यो लोकतन्त्रको एकदम सुन्दर अभ्यासहरू गरेको पाएको छु, आफ्नो संलग्नता, आफ्नो सहभागिता होइन र जिज्ञासाहरू राखेको पाएको छु। र यहाँ पनि हामीले अब हरेक पटक 4-4 वर्षमा हुने मतदानमा मात्र नभएर नागरिकको रूपमा हरेक विद्यार्थी, हरेक कलाकार, चाहे हरेक कुनै व्यवसायी र सम्पूर्ण नागरिकले चाहिँ हरेक लोकले लोकतन्त्रसँग चाहिँ जोडिने एउटा अवसर प्राप्त गरेको खण्डमा प्रधानमन्त्रीज्यूले त्यो खालको नवीनतम अभ्यासहरू गर्नुभएको खण्डमा चाहिँ साँच्चीकै समृद्ध र सुख नेपाल चाहिँ हामीले देख्न सक्छौँ जस्तो मैले विश्वास लिएकी छु। तसर्थ जसरी मलाई प्रेरित गर्नुभएको छ त्यसरी नै सम्पूर्ण लोकलाई लोकतन्त्रसँग जोड्नको लागि प्रेरणा दिनु हुनेछ भन्ने विश्वासका साथ आफ्नो सपना र आफ्नो सङ्कल्पमा यसलाई पनि महत्त्वपूर्ण स्थान दिनुहुने विश्वासका साथ मलाई यो मौका प्रदान गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यस कृतिका प्रकाशकज्यू, सम्पादकज्यू र यसमा जोडिएका सम्पूर्णलाई धन्यवाद दिँदै यो मौकाका लागि आभार प्रकट गर्दछु। धन्यवाद।